जय दाल भात तरकारी। आज दर्शकको रूपमा पत्रकारै पत्रकार साथीहरू हुनुहुन्छ। पत्रकार साथीहरूलाई सोध्छु, गीत कस्तो लाग्यो? आयो, thank you very much. गीत राम्रो बनेको छ। यो फिल्ममा मैले स्वास्थ्यको कारणले गरेर मलाई धेरै दुःख दिएको छैन हरिवंशले, किरण केसीले। भए पनि तपाईँ रेस्ट लिनुहोस् दाइ भनेको छ, तर म चाहिँ झन् झन् ठिक भइरहेको छु, बलियो भइरहेको छु, बलियो भइरहेको छु। यो अहिले जति भएको म अझ धेरै खेल्थेँ होला त्यसमा, यो सानो रोल मात्र बनाएर खेलेको छु। अब गीत म सुटिङमा एक दुईपल्ट बेला बेलामा जान्थेँ, जाने बेलामा मरेर काम गरेको खटिरहेको देखेर म जिल्लो पर्थेँ, कस्तो खटुवा रहेछ किरण केसी, कस्तो काम गर्छ यो। त्यसरी काम गऱ्यो भने जे पनि राम्रो हुन्छ। सडक बनायो भने सडकको ठेका दियो भने सडक पनि चाँडै बन्छ। मेलम्चीको ठेका दिनुपर्ने किरण केसीलाई, फास्ट्यागको ठेका दिनुपर्ने, इन्टरनेसनल एयरपोर्ट निजगढको एयरपोर्टको ठेका दिनुपर्ने, त्यो पनि चाँडै बन्छ। त्यही हिसाबले बनेको छ। अनि हरिवंशको त के कुरा गर्नु, गीतमा यस्तो ह्यान्डसम देख्यो, हरियो कोट कस्तो सुहाएको,
यो किरणकै कोट हो।
किरणको भनेर भन्नुपर्छ र
यसमा मैले दुईवटा कोट लगाएको छु, किरणकै हो। अनि यसबाट के थाहा हुन्छ भने खर्चमा पनि एकदम कन्ट्रोल गर्दैछ नि थाहा।
पुरा फ्ल्यास धेरै मिहिनेत गरेको छ। जाडो महिनामा जाडो नमानिकन, जाडो महिनामा राति जङ्गलमा सुटिङ, फेरि कस्तो गाह्रो होला, जाडोमाथि गाह्रो, त्यसरी काम गरेको छ। त्यही अनुसार काम गरेको अनुसार रिजल्ट राम्रो देखिएको छ फिल्मबाट। फिल्ममा मैले निरुता सिंहजीलाई पहिला सुटिङ हेरेको थिएन उहाँको, पहिलोचोटि निरुताले हेरेको यस्तै राम्रो खेल्यो कि जस्तो हरि र म कम्बाइनली काम गर्दाखेरि जो राम्रो भनेर भन्न सक्दिनँ म, हरिवंश त राम्रो हो, जोडका तोड चाहिँ हो, जोडका तोड चाहिँ हुन्छौँ।
तपाईँ राम्रो।
त्यसै निरुता बहिनीसँग खेल्दाखेरि जोडका तोड थियो, उसले एउटा भने ट्याङ, उसले पनि ट्याङ, त्यस्तो थियो। त्यो हेरेर छक्क पऱ्यो, ऊ कस्तो राम्रो एक्टिङ गरेको भनेर भने। आँचल यस्तो अनुपमा कस्तो राम्रो देखायो, राम्री पनि, अभिनय पनि राम्रो, मान्छे पनि राम्रै, फिल्म गीतमा पनि त्यत्तिकै राम्रै देखेको छ। अब यो गीतमा सबभन्दा राम्रो कङ्ग्रेचुलेसन दिने मैले समुजित बास्कोटालाई हो। समुजितलाई म्युजिकमा त्यो बधाई दिँदा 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 गन्यो भने कति कति त्यो टोकन अफ कार्यक्रममा गएको टोकन अफ लभ दिएको छ, राखेर राखेर नछैन बधाई उहाँलाई। त्यस्तो भए तै पनि बधाई छ, राम्रो काम गरेर जति गरे पनि बधाई छ। समुजित उता खोजिरहेको मैले उता देखाएको लागेको छ। समुजित धेरै मान्छे एकदम मान्छे ह्यान्डसम पनि छ, फेरि मोडल जस्तो लाग्छ मलाई समुजितलाई। वास्तवमा समुजित भनेको मोडलै हो, मोडलै हो। हुन त सबैजना मोडल हौँ। समुजित सङ्गीतको मोडल, कोही भ्रष्टाचारको मोडल, कोही अत्याचारको मोडल, कोही कमिसन खानुमा मोडल, कोही देश बिगार्नेमा मोडल, कोही देश सपार्नेमा मोडल, विभिन्न मोडल हुन्छन्। समुजित चाहिँ सङ्गीतको मोडलै हो मान्छे। म त जहिले पनि समुजितलाई भन्छु किङ मिदास, छोयो कि सुन हुन्छ, या म सुन होला फेरि।
मदन दाई सुन भयो भने कति 60 किलो हुनुहुन्छ? 33 किलो सुन हरा, अब 60 किलो हो।
10 किलो कम भन्यो, 70 किलो छ अहिले। जे होस्, गीतमा समुजितको हात परेको हुनाले सुन भएको छ, गीत पनि एकदम राम्रो भएको छ। त्यसमाथि यस्तो हिराहरू छन्, हिरा सुन जोडेको छ। त्यसमा फेरि कोरियोग्राफर भाइले, कविराज भाइले अब डान्स डाइरेक्टरले डान्स गर्नु पर्ने, कविले डान्स डाइरेक्सन गरेको छ। कविले डान्स डाइरेक्सन त्यत्तिकै राम्रो छ फेरि, कस्तो सुपर हिट। जुन हेरे पनि राम्रो, गीत हेरेर फिल्म हेरेर आनन्द लाग्यो मलाई त। फिल्म हेरेर अब ठिक हुन्छ भने मन बलियो, आत्मा बलियो भयो, लगानी परेको छ। होइन, त्यसो खाना राम्रो पाकेको पाकेन भनेर एउटा भातको सिता थिचेर हेऱ्यो भने पाकेको राम्रो भएको छ भने थाहा हुन्छ भने चाहिँ गीतबाट सिँगै फिल्मको अन्दाज गर्न सकिन्छ। राम्रो भएको छ। सबैलाई धन्यवाद, सबैलाई बधाई। पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद प्रचार प्रसारको लागि। Thank you.